आज यो हावाहुरीले चाहिँ हाम्रो आँपहरू झारिदियो हैन। अब मलाई चाहिँ एकदमै हेर्न सक्नुहुन्छ यहाँ आँपहरू हाम्रो झारिदियो। ओहो हो, आँपहरू हाम्रो हैन अब झारिदियो। यति मिठो आँप, यो आँप पाक्यो भने कति मिठो हुँदो रहेछ हैन। अब पाक्यो भने कति मिठो हुँदो रहेछ भनेर अब तपाईहरुलाई चाहिँ यो भिडियो हेर्नेलाई चाहिँ के थाहा हैन, अब कति मिठो हुँदो रहेछ भनेर आँप पनि, यो आँप हाम्रो आँप। अब यहाँ चाहिँ मलाई चाहिँ अब अलि दुःख लागिरहेको। अब हावाहुरी चल्यो हैन, अब पानी पर्यो, हावाहुरी चल्यो, अब खुसी त खुसी लाग्यो हैन, अब अलि शीतलो भयो। तर यहाँ चाहिँ आँप झर्यो फेरि हैन, यहाँ नोक्सान भयो हाम्रो चाहिँ। अब आँप कति मिठो आँप छ, यो पाक्यो भने त खाँदा कति मिठो हुन्छ यो आँप। अब आज चाहिँ अब यहाँ झर्यो हैन, यो अब झरेपछि अब यसलाई के गर्ने, अब काँचै खानु पर्यो कि त यसको अचार हाल्नु पर्यो कि त पकाउनु पर्यो। अब यहाँ पनि छ, यता पनि झर्या रहेछ। अनि अघि पनि मैले चाहिँ कति आँपहरू चाहिँ टिपिसकेँ, अझै पनि झर्या छन्, त्यहाँ पनि रहेछ दुईटा। अब यहाँ हेर्नुहोस् यो आँपहरू, अब के गर्ने अब यो आँपलाई, अब अचार बनाउने त होला। अब फेरि हाम्रो घरमा फेरि अचार बनाइदिने जस्ता मान्छे छैनन्, सबै राजा महाराजावाला टाइपका मान्छे छन्। अब भोलि चाहिँ मै बनाउनु पर्छ जस्तो लाग्छ अचार चाहिँ। अब यहाँ चाहिँ ओहो आँपै हाम्रो झर्यो, मलाई चाहिँ दुःख लाग्यो मलाई चाहिँ। अब तपाईहरुले चाहिँ अब भिडियो हेरेर आँप देख्ने मान्छेलाई के थाहा यो आँप कस्तो हुँदो रहेछ भनेर। यो चाहिँ अब पाक्नै पाक्नै लाग्थ्यो के अरे यो आँप, यो पनि झर्यो बिचरो यो आँप। के भन्ने यो पाकेपछि त कति मिठो हुँदो रहेछ के यो आँप, लास्टै मिठो के, बेसरी मिठो। हाम्रो गाउँको सबैभन्दा मिठो आँप भनेको हाम्रो आँप हो, यही आँप हो, यो आँप, यो आँपको रुख तपाईहरुले देखिराख्नु भएको छ होला हैन, यही आँपको रुख हो, यो आँपको रुख हो। यो हाम्रो नेपालको भन्छु, हाम्रो गाउँको सबैभन्दा मिठो आँप भनेको यो हाम्रो आँप हो क्या। काँचोमा पनि ठिक ठिकै अमिलो अमिलो हुँदो रहेछ, काँचोमा पनि यसो नुन खुर्सानी दलेर खान पनि मजा आउँदो रहेछ क्या। अब यो फेरि पाक्यो भने पनि लास्टै गुलियो मिठो, बेसरी मिठो हुने आँप हो। अब यो चाहिँ अब झरिसक्यो हैन, अब झरेपछि अब पाकेको खानै पाइएन। यो हुरी बतासले, हावाहुरीले चाहिँ अलि पाकेको आँप चाहिँ खान नदिने भयो कि जस्तो पनि माने म त। बेसरी झरे आँप, झन्डै झन् यसपालि त आँप पनि कम फलेको थियो, त्यसमाथि झरेको झरै छ। अब हावाहुरीले झरेको झरै छ आँप पनि, त्यसमाथि फेरि कम फलेको थियो यसपालि आँप। के भन्ने अब, यहाँ कम फलेको बेलामा हावाहुरीले आँपै झरिहालिदियो। अब झरिसकेपछि अब टिपेर राख्नु पर्यो के अरे, आफ्नै आँप हुन्, दुःख लागेको, दुःखको कुरो हो यो चाहिँ। अब मेरो बुढीले पनि यहाँ टिपिरहेको छ के अरे, के गर्ने अब, लग्नु पर्यो, अब टिपेर राख्नु पर्यो। यो हेर्नुहोस् त, यो त पुरै पाक्नै पाक्नै लागेको आँप रहेछ के हो। यो पाक्नै पाक्नै, पाकेपछि त यति मिठो हुने कि, यति मिठो हुने कि कुरै नगर्नुहोस्, यति मिठो हुने आँप हो यो पाकेपछि। अब झर्न लागिसक्यो के अरे। अब एकचोटि चाहिँ मैले यो आँप ऋषिकेश रिजाल भन्ने हाम्रो एकजना सर हुनुहुन्छ हैन, उहाँलाई पनि खान लिएर, उहाँलाई लिएर आएको थिएँ। अनि उहाँलाई पनि मैले यो आँपको स्वाद चाहिँ चाख्न दिएको थिएँ के अरे हैन, उहाँलाई पनि बेसरी मन परेको थियो फेरि यो आँप। अब यहाँ झरिसक्यो हैन, अब सबै झारिदियो कि क्या हो जस्तो पनि भयो हैन। ल ठिकै छ, अब यो प्राकृतिकसँग फेरि लड्न पनि सकिन्न, त्यस्तै हो। ल ठिकै छ अब हैन, म पनि हात खुट्टा धुनु पर्यो।